एउटा चाहिँ म आफैलाई सोध्नु पर्यो भनेर के मेरो खुट्टा पोल्ने सबसे समस्या। अहिले खुट्टा पोलिरहेको छ, यसलाई के गरेर चाहिँ लाउने कि खाने कि के गर्ने दाइ?
खुट्टा पोल्नेको लागि अनि बेलुका सुत्ने बेलामा 2 चम्चा त्यो ओमेगाको कमीले पनि हुनसक्छ र अनि ब्लड सही सर्कुलेसन नभएको पनि भएर पनि हुनसक्छ।
हजुर,
खुट्टा पोल्ने विभिन्न कारणहरू हुन सक्छन् होइन।
अब सुगरले पनि भनिदिन्छ है।
सुगर रोगले पनि को कारणले पनि अत्यधिक भयो भने पनि हुनसक्छ। तर त्यसको एउटा राम्रो भनेको गाँजाको तेललाई पहिला बेलुका चाहिँ नाइटोमा अलिकति तताउने है, पोल्नेको फेरि अलिकति तताउने, थोरै 1 चम्चा 1.5 चम्चा मोमबत्तीबाट 1 चम्चामै तताए पनि हुन्छ। अनि नाइटोमा लाउने, अनि मुनि खुट्टामा लाउने, अनि चरसको थाल हुन्छ नि, हो त्यो चरसको थालले बेसरी मल्ने है, मजाले मल्ने।
हजुर, ए
अनि खुट्टा पोल्ने, माथि खुट्टा पोले पनि मुनि खुट्टामा मल्ने है। किन भन्दाखेरि मानिसहरूको यो गहिरो भागको नसा र यो नाइटोको नसा सबैसँग जोडिएको हुन्छ शरीरसँग।
ए
त्यसैले चाहिँ त्यसलाई ठिक पार्यो भनेपछि हाम्रो शरीरमा पोल्ने बिजाउने चिजहरू पुरा समाप्त हुन्छ।
अनि अहिले त काँसको थाल भन्नेहरू पनि ओरिजिनल त पाउँदैन त दाइ, हुन्छ त पित्तलको थालहरू जुनले नि?
पित्तलको भन्दा पनि काँसाको चरसको थाल भन्छ नि, अब त्यो ओरिजिनल भए पनि अब डुप्लिकेट भयो भने कम काम गर्ला, ओरिजिनल भयो भने बढी काम गर्ला।
ए त्यसले दल्ने, नाइटोमा त दल्नु पर्दैन नि, खुट्टामा मात्र दल्ने।
तर नाइटोमा डल्नु।
ल साथी हो, आज चाहिँ म खुट्टा पोलेर चाहिँ यहाँ गणेश हेमसम्म आइपुगेको छु। यहाँ दाइलाई अघि नै मैले नमस्कार गरिसकेँ र म एकदम खुट्टाको लागि जानकारी लिँदैछु। हजुरहरूलाई पनि खुट्टा पोलेको छ भने के के गर्नु पर्दो रहेछ भन्ने कुरो थाहा भइहाल्यो।
ल
तताएर एक चम्ची तताएर नाइटोमा र खुट्टा पनि लाउने, लाएर मजाले त्यसले दल्ने।
सबैतिर
ल दाइ धन्यवाद। निको त हुन्छ नि दाइ।
ए गजब, डन डन।
अनि अर्को कुरा चाहिँ घुँडामा पानी जमेको भनेर चाहिँ एउटा घुँडा खिएको भनौँ कि के होला त, त्यो घुँडामा पानी जमेर बेला बेलामा उहाँले चाहिँ पानी निकालिराखेको रहेछ।
त्यसलाई त बाफ लाउनुपर्छ।
अनि हिँड्दा पनि क्याडाक क्याडाक गर्छ अरे घुँडा दुइटा जुधेर।
उहाँलाई के गर्नुपर्छ भनेपछि बेलुका खाना खाइसकेपछि अनि उहाँको भिटामिन बी प्रशस्त मात्रामा बनाउनुपर्छ। उहाँले एउटा दही खानु हुँदैन, अर्को अन्डा खानु हुँदैन। त्यसपछि उहाँले दानालाई 2 मुठी दाना भनेको 20 ग्रामको हाराहारीमा दाना भुटेर प्रत्येक खाना खाइसक्ने बित्तिकै मकै चपाए जस्तो, मकैको हामी खाजा खान्छौँ नि त्यस्तो चपाए जस्तो खाने। त्यसपछि सुत्ने बेलामा 2 चम्चा जति तेल खाने। र अनि अर्को कुरो के छ भन्दाखेरि घुँडामा तेल मलिसकेपछि यो गाँजाको कपडा अथवा कपासको कपडाले मजाले तताउँदै सेक्ने है। सेकिसकेपछि अनि सेक्ने, मालिस गर्ने, सेक्ने मालिस गर्दाखेरि उहाँलाई सफा हुन्छ।
त्यसलाई साबुन हाल्नु पर्दैन, साबुन हाल्नु पर्दैन त्यसलाई,
साबुन भनेको त एकदम राम्रो कुरा हो होइन, तर साबुन आफैमा औषधि होइन। ब्याक्टेरियाहरूलाई मार्नको लागि साबुन प्रयोग गर्दा अझै झन् राम्रो हुन्छ। तर त्यो पानी जमेकोलाई साबुनले मात्र ठिक गर्छ भन्ने चाहिँ हुँदैन है फेरि।
त्यसले चाहिँ हुनसक्छ है दाइ। ल धन्यवाद दाइ। हस् दाइ नमस्ते।
ल नमस्ते बहिनी।
म फेरि एउटा रोगको बारेमा सोध्दैछु है साथीहरू, माइग्रेनीलाई चाहिँ कसो गर्ने त? अनि हुन्छ यहाँ छ औषधि?
माइग्रेन भनेको कसैको दायाँ छ। अनि दायाँ माइग्रेन, बायाँ माइग्रेन अथवा समग्र होइन, यसरी कुन भागमा टाउकोमा दुख्यो अथवा मानव असर पर्यो भन्ने कुरोहरूमा उनीहरूको फरक फरक हुन्छ।
हजुर
त्यसैले यो माइग्रेन भनेको अलि महँगो, एकदम महँगो र अप्ठ्यारो एउटा रोग भएकोले अब यसलाई चाहिँ फरक तरिकाले गर्नुपर्ने हुन्छ। विशेष गरेर यसलाई तेल लगाउने र तेल खाने गर्नुपर्छ। 3 गाँस भात खाइसकेपछि 4 चम्चा खानुपर्छ, चिया चम्चाको 4 चम्चा बेलुका मात्र है, 4 चम्चा खानुपर्छ, बिहान 1 चम्चा खानुपर्छ खानाको बिचमा होइन। त्यस्तै गरेर हेमको चिया बनाएको छु, चिया बेसरी पिउनुपर्छ बेलुका र अनि मल्नुपर्छ र मनतातो तेल गरेर यसलाई चाहिँ तताउनु हुँदैन भन्छन्, तर माइग्रेनको लागि तताउनु पर्ने हुन्छ। मनतातो तेल चाहिँ मजाले मल्नुपर्ने हुन्छ र अनि चाहिँ कपडामा कपडालाई तताएर कपासको कपडालाई ठ्याक्क टाउको ढाकिदिनु पर्ने हुन्छ तेल लगाइसकेपछि है। त्यसरी उपचार हुन्छ। तैपनि फरक प्रकारको पुरानो माइग्रेन छ भनेपछि मैले व्यक्तिहरू हेरेर नै भन्न सक्छु। यहाँबाटै भिडियोबाटै भनेको कुरो सबै नपुग्न सक्छ भनौँ न होइन।
अनि अर्को कुरा चाहिँ दाइ, अनि डिप्रेसन के भन्छ? डिप्रेसन एउटा चाहिँ
डिप्रेसन
के भन्छ अरे, अब त्यसलाई पनि छ भन्नुहुन्छ त, कसरी गर्नुहुन्छ त्यसलाई उपचार?
डिप्रेसनको लागि अलिक कडक दिनुपर्ने हुन्छ हामीले, होइन? अब यो कडक दिनुपर्ने हुन्छ, चिया पनि कडक दिनुपर्ने, चिया र त्यही हो डिप्रेसनको लागि अलिक कडक।
पैसा चाहिँ त्यस्तै पर्छ कि यो साबुनहरू तिनीहरू पैसा त्यति नै पर्छ?
पैसा त्यति पैसा त्यति हो, पैसा त्यति नै हो, तर पैसा बढी हुँदैन। जस्तै कि 650 एउटा तेलको पर्छ भने 650 पर्छ, साबुनको 150 पर्छ भने 150 नै पर्छ, चियाको 350 पर्छ भने 350 नै पर्छ। त्यस्तो महँगो चाहिँ हुँदैन, 1600-1700 रुपियाँमा। अनि तपाईँको एक तहको पहिलो तहको उपचार चाहिँ राम्रै हुन्छ। यद्यपि कसैले चाहिँ मेडिकल औषधि खाइराखेको छ भने पनि त्यसलाई कन्टिन्यू खाइरहनुपर्छ, राम्ररी राम्रो नहुनसम्म छोड्नु हुँदैन। यसले कुनै पनि रिएक्सन गर्दैन यसले चाहिँ। अनि सकेसम्म माइग्रेनमा भएको व्यक्तिहरूले खानासँग यो तेल खानु छ भने खानासँग कम्तीमा पनि 2 दाना चाहिँ कागती खाइदियो भने त्यसपछि यो युज गर्दाखेरि अझै प्रभावकारी हुन्छ, होइन? त्यसैले पनि अब यो
दुईजना कागती खाने दिने कसरी खाने?
एउटा पानीमा ठक्कै पानी एक गिलास पानीमा गर्ने, 2 दाना निचोर्ने, घुट घुट पिउने के, त्यसरी खाना खाली पेटमा होइन, फेरि खाना खाने बेलामा खानाको बिचमा पानी खाँदै खाना खाँदै गरेर खायो भनेपछि एकदमै राम्रो हुन्छ।
खाना खाइकन।
र अब विशेष गरेर अप्ठ्यारो रोग भनेको बाथ रोग हो, होइन?
हजुर
बाथ रोगलाई चाहिँ अलि सकस हुन्छ, तेल लगाउनु पर्ने पनि हुन्छ, खानुपर्ने पनि हुन्छ। हुनसक्छ भने इलेक्ट्रिक हिट हुन्छ नि अहिले, भित्र पसेर बाफ दिने, त्यसरी बाफ दिँदाखेरि अझै राम्रो हुन्छ।
हजुर।
तर त्यो बेलामा चाहिँ दही फिटिक्कै छुनु भएन, सकेसम्म दही दुध केही पनि नछुँदा धेरै नै राम्रो हुन्छ है।
ल धन्यवाद दाइ।
ल,
हामी चाहिँ यहाँनिर तपाईँको गाँजाको सामानहरू लिनु आएको ठाउँमा चाहिँ उहाँ डक्टर साहबसँग कुरा गरिराखेको छु। हजुरहरूलाई कस्तो लाग्यो अहिले उहाँले भन्नुभएको कुराहरू चाहिँ बुझ्नुभयो कि भएन होइन? यदि बुझ्नु भएको छैन भनेदेखि यहाँ नारायण थाना आएर उहाँसँग राम्रोसँग बुझेर औषधि खान सक्नुहुन्छ है। धेरै महँगो चाहिँ छैन, अघि नै भनिसक्नुभयो। यो चाहिँ सिस्नुको हो कि यो के को हो? यो चाहिँ
यो गाँजाको हो बहिनी, यो चाहिँ मजाको गाँजाको।
गाँजाकै हो? सिस्नुको पनि ल्याएको छ भनेर सुनेको थिएँ नि त। सिस्नुको चाहिँ कहाँ छ, कता छ त?
सिस्नुको यतातिर छ, हाम्रो यहाँ राखेको छु, अलिकति अँधेरो छ होइन, यतातिर सिस्नुको राखेको छु।
यो चाहिँ सिस्नुको हो।
यो चाहिँ सिस्नुको हो, यो गाँजाको हो। यता पनि राखेको छु सिस्नुहरू। सिस्नु अलिक कडक हुन्छ, अल्लो भने त्यही सिस्नु हो।
यो अल्लो भनेको चाहिँ के हो? अल्लो भनेको चाहिँ सिस्नुकै हो।
यो अलिक कडक हुन्छ, हेर्नु न, यस्तो कडक हुन्छ, नरम हुँदैन। योबाट पुरै प्रशोधन गरेर यसलाई के के गरेर 16 थरी काम गरेर यो सिस्नुको बनाएको छु, यो गाँजाको लाछु, यो सिस्नुको लाछु।
ए
अनि 16 थरी काम गर्नुपर्छ जुन
सिस्नुकोले कस्तो हुन्छ त? अनि सिस्नुको राम्रो कि गाँजाको राम्रो त?
होइन, आफ्नो ठाउँमा दुइटै राम्रो छ।
यता चाहिँ के हो हजुरको?
यता चाहिँ त अब लुगा कपडा सिलाउने ठाउँहरू हो, विभिन्न ठाउँहरू छ है।
ए ल म यहाँ सिलाउने ठाउँ पनि देखाउँछु है साथीहरूलाई।
ल।